लिची
फाइनली फेरि पनि भेटियो हाम्रो ब्याग झोडामा।
फाइनल स्याङ पनि छ चटपटे
सेक्सी हट भएर हिँड्छ कि।
मर्न खोजेको होइन सोल्टिनी, लिनुहोस् न।
अरू केही होइन अरे हौ।
म त ढले ढले ढले।
राति के?
Hi everyone, welcome back to my channel. It's me Bhavana Shrestha. So guys, सबैजना सन्चै हुन्छ होला, म भने एकदम ठिक छु। एकदम ठिक छु भन्दा चाहिँ अलिअलि बिमारी नै छु। मेरो आँखा हेर्नु सक्नुहुन्छ यस्तो भइरहेछ। अनि अब म चाहिँ 2 विक पछि घर जान लागेको छु आज। अनि 2 विकमा 2 दिन चाहिँ घुम्न गएँ। एक दिन छिन्डे डाँडा, एक दिन चाहिँ उता कहाँ अरे आमा बेलेटार, 2 दिन घुमेँ। अरू चाहिँ घरमै यसो बस्यो, मकै खन्ने यत्तिकै मेरो काम भयो। अनि फुपूहरू पनि आउनुभएको थियो, फुपूहरू आएको अहिले चार दिन हुनुभयो होला। अनि अब चाहिँ मेरो भोलिदेखि क्लास लाग्ने भएर चाहिँ म जानु लागेको छु। बुनु पनि मसँग आएको थियो। अनि बुनु चाहिँ दिदीको घर जान्छ, दिदीको घर जान्छु भनेर गएको थियो, अहिलेसम्म आएको छैन। उसलाई मैले बिहान 5 बजीदेखि कल गरेको, अहिले 2:30 भइरहेछ, अहिलेसम्म कल उठाएको छैन। अनि अब म चाहिँ ल नि त आउँदैन नि भनेर अब म चाहिँ जानु लागेको छु। बिहानै जानु लागेको थिएँ, अनि फुपूले एकछिन पर्ख न त भन्नुभयो, फेरि पर्ख्यो, अहिलेसम्म आएको छैन। अब म चाहिँ घर जानु लागेको छु। घर गएर, घर चाहिँ किन जानु लागेको भन्दा लिची खानुलाई क्या। धरान टु विराट चोक, विराट चोक घरमै हो मेरो। धरान टु विराट चोक घर जान्छु, अनि त्यसपछि साथीको घर जान्छु लिची खानुको लागि। यत्रो यत्रो लिची पाउँछ क्या त्यसो घरमा, कस्तो मिठो मिठो हुन्छ। अनि सो लिची खानुको लागि छिटो छिटो गर्दै जानु लागेको बिहानदेखि नै, तर त्यो बुनुले गर्दा ढिलो भएर त्यही पनि अब एक्लै भए पनि जान्छु भनेर। सामान छ क्या यत्रो प्लास्टिकमा लुगाहरू छ, अनि त्यही भएर हो। मलाई चाहिँ साथीहरू मान्छेले पनि धोका दिइरहेको छ। अब ल नि त बुनुलाई नपरिकन घर जानु पऱ्यो भनेको कि पानी परिदिन्छ, पानी पऱ्यो। यहाँ हेर्नु न, यहाँ कत्रो पानी परिरहेछ है। अनि यो पानी पर्नुभन्दा अगाडि चाहिँ अब जान्छु भनेर रेडी भएर हिँडिसकेको, पावर ब्याङ्क नै छैन। अब पावर ब्याङ्क खोज्दा खोज्दा गरेर भेटिरहेको छ, सिरानी मुनि राखेको रहेछ। अनि पानी पर्दा फेरि पावर ब्याङ्क भेटिन्छ, पानी परिदिन्छ। मेरो ब्याडलक छ क्या, ब्याडलक कस्तो क्या कस्तो। यहाँ हेर्नु न पानी पऱ्यो। अब मेरो प्याकिङ यहाँ छ है, हिँडिसकेको पानी परेर।
कत्रो पानी पर्यो।
Oh my God! के गर्नु अब म? चटपटे बनिसकेको छ साथीहरू, अब चटपटे खाएर मात्र घर जाने भएँ। पानी पनि भर्खर रोक्यो, त्यो बुनु अहिलेसम्म आएको छैन। अब त्यो बुनु कता भइसक्यो, अब चटपटे खाने म जाने। हो चटपटे खाएर साथीहरू मैले आरीमै फुपूले बनाइसक्नु भएको थियो चटपटे। चटपट प्लेटमा दिनुभएको थियो फुपूले मलाई, मैले छोरी आरीमै खाएको। कस्तो आरीमा खाएको भन्नुहुन्छ होला। स्याङ पनि छ चटपटेसँग। ढक्क खाएर होइन गाडीमा सुतेर जाने, अनि मलाई लक्ष्मीमार्ग पुऱ्याइदिन्छ होला। फुपू र आमा हुन्छ मसँग यहाँनिर, नदेखाउनु भन्नुभएको थियो, त्यही भएर नदेखाएको। सुत्दै खानु।
नदेखाउनु।
सो म धरानबाट आइवरी एक दुई दिन ग्याप राखेर म बिनु गएर लिची खान जाँदैछु साथीहरू। लिची आएदेखि भ्याइन क्या, त्यो दिन त म त्यत्तिकै बसेँ। छुट्टी आउने बित्तिकै अनि त्यसको भोलिपल्ट चाहिँ त्यत्तिकै दिन बित्यो के गर्दा गर्दै। अनि त्यहाँदेखि फेरि रेगुलर म यहाँ टुडेको भ्लग बनाउँछु। लिची खानु गएको भनेर आएको थिएँ नि त, लिची खान जाँदैछु बिनुको घर। हिँड्दा हिँड्दा हेर्नु न घाम, यस्तो घाम लागिरहेछ त्यहाँतिर। अनि यसो बिनुको घर आइपुग्नु लागिसकेँ म। यो चाहिँ बिनुलाई कोसेली कोसेली चप्पलमा मेरो के छिरो यहाँ ढुङ्गा। सो बिल्लीले पनि बाटो काट्यो, बिल्लीले पनि बाटो काट्यो, तर मेरो चाहिँ राम्रो हुन्छ। बिनुको बाबालाई पनि मैले अहिले भर्खर देखेँ क्या, यता चोक जानु हुँदो रहेछ, आन्टी हुनुहुन्छ होला। अनि काम पनि थियो, अनि त्यही पनि आएको, घाम भन्दै भए पनि आएको। सफारीमा पनि लागेको थियो कि मेरो ठाउँ ठाउँ काम त छिर्ने, अनि हिँड्दै आएको छु। अब ठिक्क बिनुको घर आएको हावा आयो क्या। म के भएर हेर्नु न है बिनु बाटोबाट निस्के बाहिर। ए बिनु निस्के, कस्तो गर्मी छैन यार। अनि खुट्टा त धुनु पऱ्यो गयो भने यस्तो राम्रो सेतो खुट्टा।
भ्लग बनाउँदै आउँथे।
ल म पाएको एक दुईवटा टिपेर खान्छु नि त। म लिची खान जाँदैछु, लिची सबै अस्तिको हावा पानीले झार्दैछ हेर्नु न।
तिनीहरूको बास छैन।
यहाँ हेर्नु आम्मा, यहाँ कति धेरै लिची हेर्नु न बिनुको घरमा। ए धरानदेखि म बिनुको घरमा लिची खानु भन्दै आएको नि, ए बिनुको घरमा लिची।
त्यही फोटो खिचेको फोटो खिच्या के अरे बिहान त म त कस्तो माया लाग्यो यता यता उछिटेर।
सब लिची हेर्नु सक्नुहुन्छ, लिची पहिलाको जस्तै ठुल्ठुलो फलै छ त आन्टी।
तेरो बाजेको अझै ठुलो हुन्छ पाक्यो भने।
मेरो बाजे हुँदा दामी छ लिची, देखिहाल्नु भयो होला होइन। धरानदेखि म लिची खान्छु भन्दै आएको, अनि आँप पनि हेर्नु है।
यसपालि सबैलाई दिन्छु भने कसैलाई दिनु पाएन, सबै।
लिची बगानमा आइसकेको छु, एउटा मात्रै बोट त्यही पनि म तर बगान जस्तो देखिन्छ हेर्नु न यहाँ। मर्न खोजेको होइन सोल्टिनी, लिनुहोस् न। अनि यता आइज दिनु,
आयो मेरो कपाल
लिनुहोस् न। मर्न खोजेको होइन सोल्टिनी, लिनुहोस् न।
अरू केही होइन, चटक हो क्या, चटक। आइ छे।
कस्तो रातभरि सुतुम सुतुम जस्तो लाग्यो, बसौँ बसौँ जस्तो लाग्यो।
अँ सुत यहीँनिर सुत, ऊ यहाँभित्र। ओइ म अस्ति क्या ऊ यहाँनिर चढेको थिएँ होइन, सुन्तालाई कल गरेर देखाउँदै थिएँ, तलबाट सर्प यस्तो गइरहेको थियो क्या, त्यो भित्रबाट चढिरहेको माथि हेरिरहेको थियो क्या तलबाट।
कहाँ यो चाहिँ मैले खाएको साथीहरू हेर्नु, यति धेरै खाएको छु। भुँडी डम्म भइरहेछ, यत्रो टाइट भइरहेछ भुँडी नि, यत्रो खाएर यति धेरै खाएँ नि मैले। अनि बिनुले चाहिँ आँप काटेर आएको छ अचार बनाउनुलाई, यति धेरै छ।
अच्छा
साथीहरू लिची खाएँ, लिचीदेखि बिनुले खाजा बनाएको चाहिँ थुक्पा।
ल यहाँ बस फुपा अनि फेरि के
ए साथीहरू हामी चाहिँ अब फेरि थुक्पा सुप्पा खाएर होइन, बिनुले मलाई घर लगिदिन्छु, अनि यसको पनि फोटो खिच्ने भन्दै थिएँ। अनि हामी चाहिँ एक राउन्ड डुल्यौँ त ग्राउन्डमा भनेर होला। यसले मलाई यहाँ ऊ अब स्कुटर घुमाउनु खासै हामीलाई आउँदैन नि त मलाई पनि, अनि यसलाई घुमाउनै सिकिसकेँ साथीहरू, घुमाकी घुमाकी। अनि मेन चाहिँ हामी अब त्यही हो, यसको घर लिची खान आएको थियो, लिची खाएर अब यो ग्राउन्डमा एक राउन्ड हामी हानिदिने, अनि एउटा कहाँ पिच बनाएको छ त्यहाँ फोटो खिच्न जाने भन्दै थियो यसले। अनि यसले मलाई लिएर जाँदैछ ऊ राउन्ड हानेर। ए हानेको हानेकै चाहिँ उतार्न त म तेरो घुमा। अहिले जङ्गलतिर लगे, यो भएन यसको, अहिले जङ्गलतिर लगे साथीहरू, जङ्गलतिर हेर्न।
यो सानो त सक्दैन रहेछ यार, म सानो त सक्दैन रहेछ।
यसलाई सक्दै सकिनँ साथीहरू, म पनि ट्राई गर्छु ल अब, म पनि सक्दै सक्दिनँ क्या, आया आउँदै आउँदैन मलाई पनि घुमाउनै आउँदैन।
हेलो।
साथीहरू मेरो फ्यानहरू तिमीहरू नि किन आएको यहाँ, बिग फ्यान भनेर सबैजनाले मेरो फ्यानहरू हेर्नु साथीहरू।
हजुर, यो मान्छे बिहे गर्छ त।
हजुर ए बे गर्ने मलाई अब मलाई बिहे गर्ने अरे पनि यहाँ पकाउँदै त। कसलाई बिहे गर्ने अरे?
अनि कसरी हान्ने राति?
भाइ चाहिँ मलाई बिहे गर्ने अरे, के गर्ने अरे भाइ?
ठुलो
राति कसरी हान्ने?
बहुत तेज हो रहा है।
के अरे?
म तपाईँसँग बिहे
के अरे? कसले भनेको?
राति।
मैले बोली पो हाल्छु त हौ।
के भन्छ है राति के ल्या भावना बिल्ला छ्या छोड्दे।
राति
मेरा टिम, मेरा टिम, मेरा टिम,
ल
ओइ भावना त सेम बच्चै देखेको कसम। आम्मा ओइ भाइ नगर लड्छ, त्यस्तो गर्नुहुन्न, नगर।
सँग फुटबल खेल्नु गइरहेको छु हेर्नु। धेरै ए को को हो टिम?
टिम बिना
म हान्छु चोरालु, म हान्छु ल,
क्याप्टेन सुरुमा क्याप्टेन हान्छ।
म हान्छु नि।
क्याप्टेन म हो।
यो हो तिमीहरू पछाडि चाहिँ म क्या ल, म हान्छु चोरालु।
ओइ कता चाहिँ हान्ने हो? गोल हो यो।
अब म हान्छु। रोक्छ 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 कि रोक्दैन भने एकचोटि।
क्याप्टेनलाई मार्न दिनु नि, क्याप्टेनलाई रोकिहाल्छ नि।
ल ल हेर कतिको है।
पुरा दम लगाएर चप्पल नछुटे, चप्पल।
ल
अँ भावनाले छोरा त भाइ।
ल साँच्चै नि, साँच्चै छोरा त्यहाँ बस।
सनवाज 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 सनवाज।
दिदी यहाँ म दिदीसँग लभ गर्दैछु, म दिदीसँग लभ गर्दैछु।
कोसँग लभ गरेको?
तपाईँसँग।
कसले? राम म त ढले ढले ढले।
अहिले न छायामा भिडियो गरौँ भनेको यहाँ।
के अरे तिमीहरू? के अरे? के अरे? राम के अरे तिमीहरू? भने तिमीहरू त कस्तो फटा नि, तिमीहरू त एकदम फटा। सबैले बाई गरिदेऊ, अब जानु लागेको। सबैले बाई गरिदेऊ, सबैले गर एकचोटि, सबैले गर, सबैले गर।
छ्याउ यो भाइहरू त लास्टै
बाई साथीहरू, अब हामी यहाँबाट चाहिँ एकछिन फुटबल सुटबल त भाइहरूसँग कस्तो फटा क्या। हामी चाहिँ अब गएको साथीहरू एकछिन फुटबल खेल्यो त भाइहरूसँग, अनि फोटोसोटो खिच्यौँ। त्यही हो, तर त्यस्तो फटा क्या भाइहरू, राम स्कुटर तान्छ, के के छाडा बोल्छ यार, मन पराउँछ भन्छ फटाहरू एक नम्बरको।
उतातिर चाहिँ कस्तो छ?
हामी चाहिँ उता अर्को ग्राउन्ड नेन्सु बुनीको घरतिरको ग्राउन्ड गयो अरे। अब फेरि घरेले लगिसकेको थियो मेरो घरको आधी बाटोसम्म, फेरि चल्दैमै डुल्न भन्यो, डुल्न हिँडेको आज यस्तो हिरोनी भएर आएको चाहिँ नि फेरि होइन। अरू मेरो फोनको कभरमा है त उयो के भन्छ यसलाई,
टम एन्ड खै जेरी यता छ होला।
मेरो ब्रदर आउँदैछ, ब्रदर 1 2
ब्रदर भन्छ कि डोजर भन्छ हौ फेरि
ब्रदर भनेको होइन, ब्रदर
म त डोजर भनेको सुनेको यार।
ब्रदर भनेको त दादा।
ब्रदर भन्न, ब्रदर भन्दाखेरि त परबाट त डोजर भनेको सुनिन्छ।
ल ल दादा,
यस फाइनली फेरि पनि भेटियो हाम्रो ब्याग झोडामा।
फाइनली भेट भयो, भेट भयो भन्नु न फेरि, भन्नु न, भन्नु न फेरि।
दोहोऱ्याएर आउनु मन लाग्दैन नि
ल 1 2 3 गो। फाइनली भेट भयो, भेट भयो।
फेरि। कुनै पनि चिज डबल दोहोऱ्याएर खानु हुँदैन क्या।
फाइनल फेरि भने एकछिन ल फेरि अब थ्रीचोटिमा 1 2 3 गो। फाइनली फाइनली भेट भयो, भेट भयो।
फाइनली फाइनली भेट भयो ब्याग झोडामा। कता लेट भयो
अब तपाईँ कता जाने? घर जानु त होला नि होइन? अब हामी पनि घर जाने होइन। अस्ति देख्नुहुन्छ नि, देख्नुहुन्छ नि।
देख्दिनँ कता हो फेरि, लोडी पोटाउँछ हौ फेरि।
अयो यिनीहरूको
अनि यस्तो हो नि त, धन छ भने विद्या हुन्छ, विद्या छ धन छैन भने विद्या पनि हुँदैन।
धन हुनु पर्यो नि त। ओ ला म कति बजी हिँडेको नि आज यसरी?
मेरो त आँखै बन्द छ, देख्दिनँ। अस्ति पनि पुरा उ भएर
कहिले?
के भएर हिँड्छ अरे यो भनिदिनु त।
हिँडिरहेको क्या, सेक्सी हट भएर हिँड्छ क्या, सेक्सी हट भएर हिँड्छ क्या।
यो जहिले यस्तो भएर हिँड्छ, बिनु जहिले सेक्सी भएर हिँड्छ, सेक्सी। तपाईँ ह्यान्डसम,
मेरो ह्यान्डसम दाइ।
लाजै लाग्छ म आफूले आफूलाई हेर्छ भनेर त
ह्यान्डसम हुन्छ त, ह्यान्डसम।
जनावर नि।
लु छिराउनु न।
अहिले कता चाहिँ हिँड्या हो यतिखेर टाइम नटुबेर त।
बल्ल बल्ल बाउको स्कुटर पाएको, अब डुल्न हिँड्दैको क्या अनि।
यतिखेर त नि हिँड्ने भनेको।
लु छिराउनु न यो फोटो खिच्न चाहिँ।
त्यो त यो निस्किन आँट्यो नि त।
मार्छ मार्छ मार्छ। अब हामी गएको साथीहरू घर।
Bye bye.
By. बिस्तारै त होम्स त मलाई माथि चालिदिरहेको छु नि फेरि।
होइन यहाँनिर उयो घर त।
अँ बनाइदिन्छु फेरि। हो म त्यसै भन्थेँ नि। बाबा अब हामी घर गएको। हेर्नुहुन्छ साथीहरू, यसले चाहिँ मलाई मेरो घर नेरीको ग्राउन्डमा लिएर आएको छ। अब यही हो, सबै डुल्दा डुल्दै हामी मेरै घरको ग्राउन्डमा र पनि अझै यसलाई फोटो खिचेको चित्त बुझेन अरे। यसको अझै फोटो खिच्नु पर्ने हुन्छ। अनि मेरो भाइहरू चाहिँ फुटबल खेल्न आइरहेछ होइन, अझै मान्छे आउनुहुन्छ यिनीहरू हेर्नु सक्नुहुन्छ मेरो भाइहरू। राम, तिमीहरूले के गरेको यो कुदेको कि हिँडेको? राम, यहाँ फुटबल खेल्ने मान्छेहरू कति धेरै छन्। त चाहिँ के गरेको? कति चित्त बुझेन फोटो खिचेर?
मान्छे राम्रो छैन कहाँबाट चित्त बुझ्छ त?
अझैलाई चित्त बुझेन अरे साथीहरू। र साथीहरू अब हामी चाहिँ घर जान्छौँ। भ्लग यति नै हो। अब यसको घर लिची खान गइ गएँ, थुक्पा पनि खाजा खाइयो। त्यही साथीहरू, अब हामी यहीँबाट बिदाई माग्ने कार्यक्रम गर्छौँ है, हुन्छ?
जेसै गर, मैले त होइन बनाएको।
यस्तै लोग कहाँ मिल्ते है, यस्तै लोग। र साथीहरू यस्तै भयो आजको भ्लग। सबैजनाले सब्सक्राइब लाइक गरिदिनु होला, नयाँ हुनेहरूले पनि गरिदिनु होला, पुरानो हुनेहरूले पनि गरिदिनु होला। Okay bye.
Blah blah blah.